एकदम कमन समस्या हो यो खुट्टा फुट्ने भनेर। अब बिरामीहरू त्यसरी नै खुट्टा फुटेको छ भनेर आउनुहुन्छ होइन। अनि उहाँको चाहिँ हेर्दाखेरिमा अब यहाँ अलिअलि सानो सानो फिसरहरू देखिरहेको छ, फिसर फिट हो उहाँको है। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब यो फिसर फिट यतिको प्रेजेन्टेसन छ भने चाहिँ उहाँलाई मैले अब जस्ट मोइस्चराइजरहरू दिने, फुट केयरहरू, हाइड्रोथेरापीहरू जस्तो पानीहरूमा चोबाएर पानीमा खुट्टा डुबाएर अनि त्यसलाई अलि नरम बनाएर मोइस्चराइजरहरू लगाउने, त्यति मात्रै गर्दा उहाँलाई हुन्छ। तर यस्तो खालको फिसर फिट आयो भने, अलि योभन्दा पनि धेरै फिसर्सहरू छ भने चाहिँ हामीले अरू डिफ्रेन्सियल डायग्नोसिसहरू पनि सोच्नुपर्ने हुन्छ, किनभने सधैँभरि फिसर फिट मात्रै नहुन सक्छ। यस्तो खालको प्रेजेन्टेसन योभन्दा अलिकति धेरै फिसरहरू भएर आयो भने चाहिँ नि एउटा सोरियासिस पनि हुनसक्छ, प्लान्टर सोरियासिस हुनसक्छ होइन। त्यस्तै अर्को इक्जेमा, फुट इक्जेमा पनि हुनसक्छ है। त्यो चाहिँ हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ हिस्ट्री र एक्जामिनेसनबाट है। अब हिस्ट्रीमा जस्तो इचिङहरू छ कि छैन, इरिदेमा रेडनेस हुन्छ कि हुँदैन, स्केलिङहरू आउँछ कि आउँदैन है, त्यसपछि साबुनहरूले एग्राभेसन हुन्छ कि हुँदैन, कुन सिजनमा एग्राभेसन हुन्छ, जस्तो सोरियासिस हो भने विन्टर सिजनमा एग्राभेसन हुन्छ, त्यो सबै कुराहरू चाहिँ हिस्ट्रीबाट डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। तर उहाँको कन्डिसनमा चाहिँ अहिले क्लियरै छ, फिसर फिटै भनेर क्लियर छ। योभन्दा धेरै फिसरिङ भयो, स्केलिङहरू भयो, अलिकति रेडनेसहरू ज्यादा भयो भने चाहिँ हामीले सोरियासिस र फिट इक्जेमालाई चाहिँ सोच्नुपर्ने हुन्छ र त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। अब उहाँको अर्को खुट्टामा पनि छ तपाईँको?
अर्कोमा चाहिँ यो देख्दा चाहिँ ओभरै देख्छ कि।
यता अलिअलि मात्रै छ है। उहाँको चाहिँ यो फिसर फिटै छ अहिले। उहाँको लागि चाहिँ मैले खालि हाइड्रोथेरापी, मनतातो पानीमा 2-3 थोपा स्याम्पू हालेर बिहान बेलुका दुईपल्ट डुबाउनु, 15-20 मिनट बिहान, 15-20 मिनट बेलुका भनेर एडभाइस दिएँ होइन। त्यस्तै एउटा यो foot cream, FD foot cream भन्ने एउटा फुट क्रिम राखिदिएको छु, जसमा चाहिँ युरिया र मोइस्चराइजर हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अझै सफ्ट बनाउँछ खुट्टालाई। त्यति मात्रै मैले दुइटा राखेँ। तर अब यस्तो कन्डिसनहरूमा चाहिँ हामीले फलोअप गरेर हेर्नुपर्ने हुन्छ। यदि यिनीहरूबाट चाहिँ भने जस्तो इम्प्रुभमेन्ट भएन, अझै धेरै धेरै फुटी नै राख्यो भनेदेखि चाहिँ अघि मैले भनेको जस्तै अब हामीले फर्दर अरू केही डिजिज हो कि भनेर सोच्नुपर्ने हुन्छ, जस्तो इक्जेमा, सोरियासिसहरू पनि सोच्नुपर्ने हुन्छ।